के यसै जेएचआर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको एउटा सिद्धान्त छ, अनेकताको बीचमा एकता। हामी धेरै जिल्लाबाट आएका छौँ, हामी झन्डै 66 जिल्लाबाट हामी उपस्थित भएका छौँ। अछामबाट मेरो भाइ विनोद नेउपाने उपस्थित हुनुभएको छ। अहिलेसम्म 23 लेसन मात्र पढ्नु भएको छ भने एकपटक छागीसोगे कस्तो हुँदो रहेछ त पहिलो पटक यो क्लासमा नै व्यक्तिगत रूपमा त म पटक पटक भनिरहेको हुन्छु, एकपटक उहाँको छागीसोगे सुनेर यहाँहरूको पनि सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। बाँकी कुरा विनोद नेउपानेबाट सिधै छागीसोगे।
안녕하십니까. 만나서 반갑습니다. 제 이름은 네오파니 비노드입니다. 제 고향은 어창입니다. 제 생일은 2003년 10월 15일이고 20살입니다. 제 가족은 어머니하고 형님 2명하고 형수님 3명하고 조카 3명 그리고 저희 이렇게 10명이 있습니다. 제 취미는 독서하기는 노래하는 것입니다. 저는 2년 전에 저는 한국에 가면 열심히 일하고 한국의 우수한 기술을 배우고 네팔에 들어와서 작은 회사가 만들고 싶습니다. 여기까지 제 자기소개 마치겠습니다. 잘 부탁드립니다. 너무너무 고맙습니다.
यसलाई एकपटक नेपाली एक एक वाक्यमा बिस्तारै एकपटक नेपाली प्रत्येक वाक्यलाई नेपाली टु कोरियन ट्रान्सलेट गरेर बोलिदिनुहोस् त।
안녕하십니까. 만나서 반갑습니다. नमस्कार, भेटेर खुसी लाग्यो। 제 이름은 네오파니 विनोद입니다. मेरो नाम चाहिँ विनोद नेउपाने हो। 제 고향은 अछाम입니다. मेरो जन्मस्थान जन्मगाउँ चाहिँ अछाम हो। 제 생일은 2003년 10월 15일고 올해 20살입니다. मेरो जन्म चाहिँ 2003 साल 10 महिना 15 गते भएर यो साल चाहिँ 20 वर्षको भएँ। 제 가족은 어머니하고 형님 2명하고 형수님 3명하고 조카 3명 그리고 저희 이렇게 10명이 있습니다. मेरो परिवारमा चाहिँ आमा र दाजुभाइ दुईटा, भाउजू तिनवटा र भतिज तिनवटा गरेर म गरेर 10वटा परिवार छौँ। 제 취미는 독서하기나 노래하는 것입니다. मेरो रुचि भनेको चाहिँ अध्ययन र गीत गाउने हो। 저는 한국에 가면 열심히 일하고 한국의 우수한 기술을 배우고 네팔에 들어와서 작은 회사가 만들고 싶습니다. यदि म कोरिया गएँ भने मेहनतका साथ काम गरेर त्यहाँ भएको उत्कृष्ट सिप सिकेर नेपाल फर्केर सानो कम्पनी खोल्ने मन छ। 여기까지 제 자기소개 마치겠습니다. यति भन्दै मेरो परिचय चाहिँ यहीँ सकिन्छ। 잘 부탁드립니다. विनम्र अनुरोध गर्दछु। 감사합니다. धन्यवाद।
एकपटक जोरदार तालीले विनोद भाइको लागि एकपटक जोरदार तालीले। पक्कै पनि एकै पटकमा तपाईँ कोरिया जान चाहनुहुन्छ भने मैले भनेको छु नि, अनेकताको बिचमा एकता, पक्कै पनि एकै पटकमा ETS examination always with result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ भन्दै हजारौँ कोरियन पारखी मित्रजन कोरिया पुगिसकेका छन्। अब कोरिया जाने पालो तपाईँको। नमस्कार, चिरियम 선생님को जोरदार।